आज म पृथ्वीको सतहमा खिचिएका काल्पनिक रेखाहरूको बारेमा अध्ययन गर्न गइरहेको छु। यस रेखा मार्फत पृथ्वीको भूगोलको बारेमा जानकारी प्राप्त हुन्छ। जसरी पृथ्वी नेपाललाई प्रशासनिक इलाकाहरूमा विभाजन गरिएको छ, जिल्ला, प्रदेश, गाउँपालिका, नगरपालिका, प्रशासनिक इलाकाहरूमा विभाजन गरेर जुन काल्पनिक रेखाहरूको सीमाहरू कोरिएको छ, त्यसै गरी पृथ्वीलाई पनि अध्ययन गर्नको लागि, अध्ययनको सुगमताको लागि चाहिँ पृथ्वीको सतहमा काल्पनिक रेखाहरू कोरिएका हुन्छन् र ती रेखाहरूलाई हामी अक्षांश रेखा, देशान्तर, भूमध्य रेखा, अन्तर्राष्ट्रिय तिथि रेखा आदि विभिन्न किसिमका रेखाहरू कोरिएका हुन्छन् र यस भिडियो मार्फत हामी यी रेखाहरूको बारेमा क्रमशः अध्ययन गर्नेछौँ। सर्वप्रथम भूमध्य रेखा। भूमध्य रेखा पृथ्वी गोलो हुन्छ, गोलो नभएर यसको आकारलाई हामी जियोड आकार भन्छौँ। यसको अङ्ग्रेजीमा GEOID geoid यहाँनिर लेखेको छ, साथीहरूले यहाँ हेर्नुहोला। यस पृथ्वीलाई हामी बीच भागमा, ठिक बीच भागमा पर्ने गरी दुई भागमा विभाजन गरेर पूर्व पश्चिम रेखा कोर्यौँ भने यसलाई हामी भूमध्य रेखा भन्छौँ। यसलाई अङ्ग्रेजीमा इक्वेटर भनिन्छ। अर्को शब्दमा यसलाई विषुवत रेखा अथवा 0 डिग्री अक्षांश रेखा पनि भनिन्छ। यस भूमध्य रेखाको उत्तरतिरको भूभागलाई हामी उत्तरी गोलार्ध र दक्षिणतिरको भूभागलाई हामी दक्षिणी गोलार्ध भन्ने गर्छौँ। रेखा भूमध्य रेखाको समानान्तर हुने गरी प्रत्येक डिग्रीमा खिचिएका उत्तरतिर र दक्षिणतिर क्रमशः खिचिएका 90-90 वटा रेखाहरूलाई, समानान्तर रेखाहरूलाई हामी अक्षांश रेखाहरू भन्छौँ। यी रेखाहरू भूमध्य रेखाबाट उत्तरतिर 90 वटा र दक्षिण दिशातिर 90 वटा गरी जम्मा क्रमशः 180 वटा हुन्छन्। यी 180 वटा रेखाहरूमध्ये 90 डिग्री उत्तरी अक्षांश र 90 डिग्री दक्षिणी अक्षांश रेखाको रूपमा नभएर बिन्दुको रूपमा रहेका हुन्छन्। यी दुईवटा रेखाहरू बीचको दूरी 111 किलोमिटर हुन्छ। यसलाई माइलमा भन्दाखेरि 69 माइल र नोटिकल माइल, यो समुद्रमा पानीको सतहमा को दूरी नाप्नलाई प्रयोग गरिने इकाइ हो। यो नोटिकल माइलको आधारमा भन्दा 60 नोटिकल माइल दुईवटा अक्षांश बीचको दूरी हुन्छ। र यी सबै रेखाहरू भूमध्य रेखाका समानान्तर साथै वृत्ताकार हुन्छन्। यिनीहरू चाहिँ पृथ्वी नोटिकल आकारको भएको कारणले गर्दाखेरि यस्तो भएको हो। यी रेखाहरू अब किन चाहिँ हामी आवश्यकता पर्यो, यो रेखाहरू पृथ्वीमा कोर्नुपर्ने आवश्यकता किन पर्यो अक्षांश रेखा भन्दा स्थानको पहिचान यसको सबभन्दा मुख्य कारण। कुनै पनि स्थानमा हामी उभिएका छौँ भने हामी पृथ्वीको कुन भूभागमा उभिएका छौँ भनेर बताउनु पर्दा हामी चाहिँ अक्षांश रेखा प्रयोग गर्छौँ। हामी उत्तरी गोलार्धको उत्तरी अक्षांशमा छौँ कि दक्षिण अक्षांशमा छौँ कि अथवा त्यसको पनि कति डिग्री उत्तरी अक्षांशमा छौँ, यसरी हामी चाहिँ त्यो स्थानको पहिचान गर्छौँ। र पृथ्वीमा जलवायु एकै नासको छैन। ध्रुवतिर छुट्टै किसिमको जलवायु हावापानी पाइन्छ, भूमध्य रेखाको आसपासमा छुट्टै किसिमको जलवायु पाइन्छ र त्यो पनि वर्षभरिमा बाह्रै मास यसको चाहिँ तापक्रम फरक फरक भइरहन्छ। यस कारणले हामी यो रेखाको माध्यमबाट पृथ्वीको जलवायुको बारेमा पनि अध्ययन गर्छौँ। सँगसँगै दिन र रातको लम्बाइ, कुनै समय चाहिँ दिन लामो हुन्छ, कुनै समय रात लामो हुन्छ र त्यही समयमा पृथ्वीको अर्को भूभागमा चाहिँ त्यसको ठिक विपरीत अवस्था उत्पन्न भइरहेको हुन्छ र ध्रुवीय क्षेत्रहरूमा 6 महिनाको रात र 6 महिनाको दिनको अवस्था उत्पन्न हुने गर्छ। यी सबैको अध्ययन हामी यो रेखाको सहायताबाट को मार्फत गर्ने गर्दछौँ। यस चित्रबाट हामीले यी रेखाहरू अक्षांश रेखाहरू कसरी कोरिन्छ भनेर देखाउन खोजेका छौँ। यो प्रोटेक्टरलाई हामी भूमध्य रेखाको केन्द्रमा बीचमा पर्ने गरी राखेर कोणहरू खिच्यौँ भने प्रत्येक डिग्रीको कोण खिचेर भूमध्य रेखाको समानान्तर हुने गरी रेखाहरू कोर्दाखेरि देशान्तर रेखाहरू बन्ने गर्दछन्।
जस्तै यहाँ हेरौँ। त्यसै गरी हामी दक्षिणतिर पनि सोही प्रक्रिया गऱ्यौँ भने दक्षिणी अक्षांश रेखाहरू बन्ने गर्छन्। र 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई हामी कर्कट रेखा, 66.5 डिग्री उत्तरी अक्षांश रेखालाई आर्टिक रेखा, त्यसै गरी दक्षिणी गोलार्धमा 23.5 डिग्री दक्षिणी अक्षांश रेखालाई मकर रेखा र 66.5 डिग्री दक्षिणी अक्षांश रेखालाई आर्टिक रेखा भनेर भन्ने गर्छौँ। त्यसै गरी 90 डिग्री दक्षिणी अक्षांश रेखालाई दक्षिणी ध्रुव र 90 डिग्री उत्तरी अक्षांश रेखालाई हामी उत्तरी ध्रुव भन्ने गर्छौँ। अब हामी देशान्तर रेखामा प्रवेश गर्दछौँ। देशान्तर रेखा, यसलाई अङ्ग्रेजीमा लङ्गिट्युड भनिन्छ। यी रेखाहरूले दुईवटा ध्रुवलाई जोड्ने काम गर्छ। दुईवटा ध्रुवलाई जोड्ने कामहरू गर्दछ। यिनीहरू अर्धवृत्ताकार हुन्छन्। यिनीहरूको बीचको दुईवटा रेखाहरूको बीचको दूरी ध्रुवमा शून्य र भूमध्य रेखामा 111.32 किलोमिटर हुन्छ। र प्रत्येक देशान्तर रेखाले भूमध्य रेखालाई 90 डिग्रीको कोण बनाएर दुई काट्ने गर्दछन्। र यी रेखाहरूको माध्यमबाट हामी समयको जानकारी, विशेष गरी समयको जानकारी प्राप्त गर्दछौँ। अन्तर्राष्ट्रिय तिथिको बारेमा हामी एउटै पृथ्वीको एकै समयमा चाहिँ कुनै दुईवटा तिथि हुने गर्दछ। एउटा दिशामा, पूर्वी दिशामा चाहिँ आइतबार छ भने पश्चिमी दिशामा शनिबारको अवस्था उत्पन्न भइरहेको हुन्छ। यसलाई छुट्याउनको लागि चाहिँ एउटा रेखा तयार गरिएको छ, 180 डिग्री देशान्तर रेखा। त्यो रेखालाई हामी अन्तर्राष्ट्रिय तिथि रेखा भन्छौँ। र कुनै पनि देशको समय चाहिँ फरक फरक हुने गर्दछ। जस्तै नेपालको समय चाहिँ इन्डियाको समयभन्दा 15 मिनट छिटो छ। यसरी देशै पछिको समयको मानक समय निर्धारणको लागि पनि हामी यो देशान्तर रेखाको प्रयोग गर्छौँ र सँगसँगै स्थानको पहिचानको लागि पनि यो देशान्तर रेखाको प्रयोग गरिन्छ। र यो देशान्तर रेखा कसरी खिचिन्छ यो अगाडि हेरौँ हामी। यो चित्र मार्फत देशान्तर रेखा कसरी खिचिन्छ भन्ने कुराहरू देखाउन खोजेको छ र योभन्दा स्पष्ट चित्रहरू कुनै बन्छ जस्तो लाग्दैन। जब भूमध्य रेखालाई हामीमा ग्लोबलाई भूमध्य रेखामा काटेर बीचमा चाहिँ हामी 360 डिग्रीका कोणहरू खिच्यौँ भने यस्तो किसिमको चित्र बन्छ। र ती प्रत्येक डिग्रीको कोणबाट हामीले चाहिँ दक्षिण र उत्तरी ध्रुवहरूलाई जोड्दाखेरि देशान्तर रेखाहरू बन्ने गर्छन्। यो चित्रलाई हामी राम्रोसँग निहालेर हेरौँ। अन्तर्राष्ट्रिय तिथि रेखा, इन्टरनेसनल, अङ्ग्रेजीमा यसलाई चाहिँ इन्टरनेसनल डेट लाइन भनिन्छ। यो चाहिँ सिधा नभएर अरू रेखाहरू चाहिँ सिधा हुन्छन् तर देशान्तर रेखाहरू, तर यो देशान्तर 180 डिग्री देशान्तर रेखा चाहिँ अन्तर्राष्ट्रिय तिथि रेखा भएको कारणले गर्दाखेरि सिधा हुँदैन। यसको कारण भनेको यसको बीचमा देशहरू पर्ने भएको र एउटै देशमा दुईवटा तिथिहरू सम्भव नभएको कारणले गर्दाखेरि देशमा त्यसका बीचमा पर्ने देशहरूको तिथि एकै किसिमको बनाउनको लागि यसरी अन्तर्राष्ट्रिय तिथि रेखालाई घुमाउने गरिन्छ। घुमाएर यसरी बाङ्गोटिङ्गो आकारको बनाइएको छ। र यस भिडियोबाट साथीहरूलाई धेरै कुराको जानकारी भयो होला भन्ने विश्वास छ। छोटो भिडियो भए पनि जानकारीमूलक भिडियो थियो र यसले चाहिँ योभन्दा अगाडिको भिडियोलाई बुझ्नलाई पनि धेरै सहयोग गरेको र यस सँगसँगै ग्लोबको अध्ययन, विश्वको नक्सा, विश्वको नक्साको अध्ययन, विश्वको भूगोल, इतिहास सम्पूर्णको अध्ययनको लागि रेखाहरूको अध्ययन गर्नुको बारेमा जान्नु विशेष आवश्यक भएको कारणले गर्दाखेरि यो भिडियो तयार गरिएको हो।